विश्वासको यो डोरी अझ मजबुत बनाऊ, सफलताको नयाँ इतिहास आज फेरि रचाउँ। नमस्कार, good evening ladies and gentlemen. म सुमन बेगा र आजको यस पोलिप्लास्ट UPVC PPVC Polyplast company Dolphin Polyplast company इन्डस्ट्रिजले आयोजना गरेको डिलर्स मिट कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कम्पनीको सफलतामा यहाँहरूको साथ, विश्वास र योगदान एकदमै र अत्यन्तै महत्त्वपूर्ण रहेको छ र यो एकदमै खुसीको क्षण, महत्त्वपूर्ण पलमा यहाँहरूसँग अबको केही समय सँगै सहयात्रा गर्ने र आत्मीयता साझा गर्ने यो सुनौलो अवसरको लागि एकदमै खुसी र गौरव महसुस गरिरहेकी छु र सम्पूर्णलाई फेरि पनि म हार्दिक स्वागत गर्दै हाम्रा डल्फिन पोलिप्लास्ट कम्पनी इन्डस्ट्रिजका आदरणीय व्यक्तित्वहरू जो कम्पनीबाट पाल्नुभएको छ, यहाँहरूलाई म आजको यस कार्यक्रममा सम्मान स्वागत गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ जय अम्बे सेरामिक्सका सञ्चालक अजय नाटा सर, कृपया कार्यक्रमको यो अग्रस्थानमा आएर आफ्नो आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर हाम्रो अर्को आदरणीय व्यक्तित्व हुनुहुन्छ कबिर ट्रेडलिङका सञ्चालक मिस्टर सुदीप बुढाथोकी सर, कृपया अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनका लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर हामीसँग हुनुहुन्छ सिमन हार्डवेयर पसलका सञ्चालक चन्दन शाह सरज्यू, कृपया अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर डल्फिन पोलिप्लास्ट इन्डस्ट्रिज प्राइभेट लिमिटेडका सिनियर सेल्स म्यानेजर, कोशी प्रदेश प्रमुख सेल्स म्यानेजर हुनुहुन्छ मिस्टर राहुल गुप्ता सर, कृपया कार्यक्रमको यो अग्र भूभागमा आएर आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। डल्फिन पोलिप्लास्ट कम्पनीका नेसनल सेल्स हेड हुनुहुन्छ मिस्टर सुधीर सिगदेल सर, कृपया यो कार्यक्रमको अग्र भूभागमा आएर आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर अर्को आदरणीय व्यक्तित्व हुनुहुन्छ Dolphin Polyplast company industries private लिमिटेडका business development manager mister Kedar Pokharel sir, कृपया कार्यक्रमको अग्र भूभागमा आएर आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर सिनियर सेल्स अफिसर हुनुहुन्छ मिस्टर साजन बेडारी सर, कृपया कार्यक्रमको अग्रभूभागमा आएर आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर कम्पनीको तर्फबाट हुनुहुन्छ सेल्स अफिसर प्रकाश घिमिरेज्यूलाई पनि मैले कार्यक्रमको यो अग्रभूभागमा आएर आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर अर्को व्यक्तित्व हुनुहुन्छ सेल्स अफिसर कम्पनीको तर्फबाट मिस्टर रमेश पुरी सरलाई पनि कार्यक्रमको अग्रभूभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। र फेरि पनि यहाँहरू उपस्थित तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई आजको यो सुनौलो अवसरमा, यो खुसीको समयमा हार्दिक स्वागत गर्दै कार्यक्रमलाई मैले औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यो व्यक्तित्व मेगा ग्लोबल हार्डवेयरका सञ्चालक मिस्टर मनोहर अग्रवालज्यूलाई पनि मैले कार्यक्रमको अग्रभूभागमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। मिस्टर रजत सायवाला सरलाई पनि मैले अग्रस्थानमा आएर कार्यक्रमको अग्रभूभागमा आएर आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। मेगा ग्लोबल हार्डवेयरका सञ्चालक मिस्टर मनोहर अग्रवालज्यू, त्यस्तै जय अम्बे सेरामिक्सका सञ्चालक मिस्टर अजय नाहटाज्यू र कबिर ट्रेडलिङका सञ्चालक मिस्टर सुदीप बुढाथोकीज्यूलाई पानसमा दीप प्रज्वलनका लागि अग्रस्थानमा आएर कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ।
सबैजनाले कृपया तालीद्वारा यस कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गरेँ।
सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल।
अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पूर्वको सुन्दर जिल्ला झापा र पहाडको रानी भनेर चिनिएको इलाम जिल्लाका विभिन्न क्षेत्रबाट पाल्नुभएका हाम्रा आदरणीय व्यवसायी साझेदार डिलरहरू तथा वितरक साथीलाई यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन तथा नमस्ते। आज झापा र इलामका हाम्रा खम्बाहरूका लागि आयोजित यस विशेष डिलर तथा डिस्ट्रिब्युटर मिटमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्न पाउँदा मलाई अत्यन्तै खुसी र गर्व लागेको छ। झापाको समथर भूमिदेखि इलामको चिया बगान र पहाड क्षेत्रसम्म डल्फिन पोलिप्लास्टको पीभीसी र सीपीभीसी र कृषि सिँचाइको पाइप तथा फिटिङलाई ग्राहकको हिसाबले विश्वासले र रोजाई बनाउन तपाईहरूले खेल्नुभएको भूमिका अतुलनीय छ। फ्याक्ट्री उत्पादन उच्च गुणस्तरलाई पूर्वको कुना कुनामा पुर्याएर डल्फिनलाई घर घरको ब्रान्ड बनाउने वास्तविक नायक तपाईहरू नै हुनुहुन्छ। तपाईहरूको कारणले गर्दाखेरि हाम्रो डल्फिन पूर्वमा छाएको छ भन्ने हामीले विश्वास गरेका छौँ र विश्वास लिएका पनि छौँ। आजको यो कार्यक्रम कुनै औपचारिक भाषणका लागि होइन, बरु झापा र इलामको बजारमा डल्फिनलाई यो उचाइसम्म पुर्याउन अहोरात्र खटिनुहुने हाम्रा अन्य व्यावसायिक साझेदारहरूको मेहनत र सफलताले सेलिब्रेसन गर्न र एक आपसमा खुसी साटासाट गर्न विशेष दिन हुनेछ। त्यसैले आजको यस कार्यक्रमको मुख्य र विशिष्ट अतिथि पात्र तपाईहरू नै हुनुहुन्छ। फेरि पनि तपाईहरूलाई स्वागत छ। आफ्नो कार्यव्यस्तताको तथा आफ्नो दूरी पार गरी, लामो दूरी पार गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित भइदिन भएकोमा डल्फिन परिवारको तर्फबाट तपाईहरू सम्पूर्णलाई आभार व्यक्त गर्दछु। आजको यस कार्यक्रममा हामी केवल बितेका दिनका सफलतालाई मात्र सम्झँदै छैनौँ, बरु झापा र इलाम बजारमा आगामी दिनमा कसरी अझ बलियो सहकार्यका साथ अगाडि बढ्ने, नयाँ उत्पादनलाई कसरी प्रस्तुत गर्ने र सँगै लिएर कसरी नयाँ व्यावसायिक उचाइ हासिल गर्ने भन्ने नयाँ रणनीति पनि तय गर्नेछौँ। तपाईको सल्लाह, सुझाव र सहकार्य हाम्रा लागि सधैँ अमूल्य रहनेछन्। यो सम्बन्ध सधैँ बलियो र प्रगाढ रहनेछ भनी विश्वास लिएका छौँ। एकपटक हाम्रो दुवै जिल्ला इलाम र झापाबाट पाल्नु भएका हाम्रा सम्पूर्ण डिलर तथा वितरक साथीहरूलाई हृदयदेखि हार्दिक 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 स्वागत गर्दछु। आजको साँझ सुख रहोस्, फलदायक रहोस्, हाम्रो सम्बन्ध सधैँ अगाडि बढोस् भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
मिस्टर केदार पोखरेल सरज्यू, पक्कै पनि यहाँहरूलाई स्वागत गर्न पाउँदा एकदमै खुसी छौँ हामी। र अब भने हाम्रो welcome डान्सको लागि म कृपया हाम्रो डान्स ग्रुपलाई स्टेजमा आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रा नेसनल सेल्स हेड कम्पनीको तर्फबाट national sales head mister Sudhir Sigdel सरलाई म अबको समय हस्तान्तरण गर्न चाहन्छु।
टाढा टाढादेखि आउनुभएकोलाई फेरि पनि एउटा चाहिँ हामी डल्फिन परिवारको तर्फबाट यो शुभ सन्ध्या शुभ साँझ भन्न चाहन्छु। र यसको साथै केही डल्फिनको बारेमा, डल्फिन कम्पनीको बारेमा हैन केही कुराहरू हजुर समक्ष चाहिँ सेयर गर्न चाहिँ म यहाँ उपस्थित भएको छु। सर्वप्रथम आज मिति 2083 साल ज्येष्ठको 8 गते यो साँझ डल्फिन पोलिप्लास्ट प्रालीद्वारा आयोजित डिलर मिट प्रोग्राममा पाल्नुहुने सम्पूर्ण मित्र साथीहरूलाई, मेरा डिस्ट्रिब्युटर साथीहरूलाई फेरि पनि हाम्रो तर्फबाट स्वागत अभिनन्दन गर्न चाहन्छु। र सँगै हामी एउटा घरको परिकल्पना गर्छौँ। घर भन्ने बित्तिकै एउटा इँटा माटो बालुको मात्रै हुँदैन र घरको परिकल्पना गर्दाखेरि एउटा बलियो घर निर्माण गर्न, एउटा सुन्दर घरको निर्माणको लागि एउटा हामीले अथवा हाम्रो खेतबारी लहलाउँदो हुनको लागि पक्कै पनि एउटा हाम्रो सपना त हामीले सोचेका हुन्छौँ, हाम्रो घर कस्तो होस्, हाम्रो बाली नाली कस्तो होस् भन्ने कुराहरू। त्यसको लागि एउटा चाहिँ बाहिरबाट हेर्दा चाहिँ घर राम्रो देखिन्छ अथवा हाम्रो खेतबारी हरियाली भएको देखिन्छ। जसो हाम्रो मानव शरीर पनि त बाहिरबाट देख्दा चिटिक्क परेको हुन्छौँ, तर यो शरीरलाई अड्याइराख्न एउटा यो मजबुत जगको जरुरी छ। हाम्रो शरीरमा नसा नसामा एउटा रगत बग्नुपर्ने होइन, त्यो छ। त्यस्तै एउटा घरको परिकल्पना गर्दाखेरि पनि हामीले घरको लागि चाहिने एउटा यो र कृषिको लागि चाहिने पाइपलाइन अथवा प्लम्बिङको कुराहरूमा चाहिँ बाहिरी सुन्दरता मात्र होइन, भित्री सुन्दरता, त्यसको भित्री त्यसको जग कति त्यो घरको मजबुत छ, त्यसमा भएको हाम्रो प्लम्बिङ सिस्टम अथवा हाम्रो कृषिमा प्रयोग गरेका पाइपहरूको वास्तविकता के हो त होइन, त्यसको लागि त्यसमा हुनुपर्ने गुणहरू के हुन्, त्यसको लागि हामीले चाहिँ लामो समयसम्म, कति समयसम्म त्यो टिकाउ हुने हो। हाम्रो घरमा एकचोटि प्लम्बिङ गरेपछि त्यो निरन्तर त्यो हामीले चेन्ज गर्न पनि मिल्दैन, फेरिरहन पनि मिल्दैन। घर भनेको एकचोटि बन्ने हो र एकचोटि हामीले प्लम्बिङ सिस्टम त्यहाँ प्रयोग गरिसकेपछि त्यो जुगौँ जुग चल्नुपर्ने हुन्छ। जस्तो हाम्रो स्लोगन छ, जीवनभरिको सुरक्षा। त्यसको लागि हामीले चाहिँ विकल्प, अब त्यसको विकल्पको लागि लामो समयसम्म हामीले चाहिँ यो रिसर्च गरेर नेपालमा एउटा चाहिँ इन्टरनेसनल स्तरको पाइप पनि एउटा भित्र्याउँ होइन, र दिगो सुरक्षा दिउँ हाम्रो खेतबारीको लागि अथवा हाम्रो घरको लागि। त्यसको लागि हामीले निकै लामो 2-3 वर्षको हाम्रो रिसर्च गरेर हामीले एउटा चाहिँ तपाईँहरूको छिमेकमा मोरङमा ग्रामथान भन्ने ठाउँमा चाहिँ एउटा चाहिँ डल्फिन पोलिप्लास्टको एउटा परिकल्पना गरियो र यसको परिकल्पनाकार हुनुहुन्छ मिस्टर राकेश अग्रवाल हुनुहुन्छ, पुनम धनावत हुनुहुन्छ र हाम्रो राहुल अग्रवाल, तिनजना उहाँहरू मिलेर एउटा चाहिँ परिकल्पना गर्नुभयो र कसरी आफ्नो क्षेत्रमा हामी अगाडि बढ्ने, कसरी दिगो चाहिँ दिने, कसरी क्वालिटी प्रोडक्ट दिने भन्ने कुरा लामो समयको अन्तरालपछि 2082 सालमा एउटा चाहिँ इन्डस्ट्री हामीले मोरङको ग्रामथान भन्ने ठाउँमा गाउँपालिकामा इस्टाब्लिस गरेर र निरन्तर बजारमा हामी आएको 2 वर्ष भयो। 2 वर्षमा एउटा के छ भने तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबभन्दा राम्रो एउटा हामीले हजुरको साथ यस्तो पायौँ कि 2 वर्षमै हामी मेची महाकाली एउटा नेटवर्क बनाएर अराउन्ड हाम्रो 26-27 जना डिस्ट्रिब्युटर, 27जना चाहिँ डिस्ट्रिब्युटर मेची महाकाली काठमाडौँ लगायत हामीले एउटा नेटवर्क विस्तार गर्न सक्षम भयौँ। यो विशुद्ध हाम्रो चाहिँ के हुन्छ भने डेडिकेसन, एउटा क्वालिटीप्रति को डेडिकेसनले नै भएको हो होइन। हामीले क्वान्टिटीमा गएको छैनौँ अहिले, किनभने कतिपय ठाउँमा भर्खरै हामीले 6 महिना पनिदेखि सुरु गरेका छौँ, कहीँ 1 वर्षदेखि, कहीँ 2 वर्षदेखि सुरु गरेका छौँ। हामीले क्वालिटी र हाम्रो सर्भिस त्यो ठाउँहरूमा पुर्याउन चेष्टा गरेको छौँ र आज त्यसकै फलस्वरूप हो यति सानो ठाउँमा हामीले यो बिर्तामोड जस्तो नगरीमा हामीले हाम्रा सहयात्रीहरू, यत्रो सहयात्रीहरू पाएको छौँ। त्यो नितान्त हाम्रो एउटा चाहिँ लगाव होइन र निरन्तर त्यो प्रडक्टप्रतिको हाम्रो रिसर्च कसरी चाहिँ राम्रो दिने भन्ने एउटा मनसायले नै हामी त्यहाँसम्म पुग्न सफल भएको छौँ। र यति छोटो समयमा आज यो इलाम र झापा जिल्लाको यति धेरै साथीहरूलाई समेट्न सफल भयौँ र यसमा म गर्व पनि गर्छु र यसको लागि चाहिँ यहाँहरूकै साथले हामी यहाँसम्म पुगेको छौँ र अझ पनि भविष्यमा योभन्दा अझ राम्रो र विस्तृत रूपमा तपाईँहरूसँग चाहिँ अझ फ्रिक्वेन्टली भेट्न पाइयोस् भन्ने एउटा अपेक्षा पनि हामीले राखेको छौँ। र प्रडक्टकै कुरा गर्दाखेरि हामीले चाहिँ कतिसम्म गरेको छौँ भने जस्तो तपाईँले हेर्नुभयो होला, पहिले पहिलेको आउँदाखेरि जस्तो हामीले गाडी नै चढ्ने गाडी पनि पहिले एकदम हेभी गाडी आउँथ्यो। अहिले कस्तो छ भने स्मार्ट जमानामा त्यसलाई मोडिफाई गरेर त्यसलाई हामीले चाहिँ कसरी इकोनोमिकली बनाउने, क्वालिटी वाइज अथवा कस्ट वाइज त्यो इम्प्रुभमेन्ट त्यसमा देखिन्छ। त्यस्तै आजको दिनमा डल्फिनको जुन हाम्रो फिटिङहरू छ त्यसमा हजुरहरूले पक्कै पनि हेर्नुहोला एक्स्ट्रा रिब्स लाइन छ। जुन यो हाम्रो एक्स्ट्रा रिब्स लाइन भनेको के छ भने इन्टरनल र आउटरनल हामी चाहिँ यसलाई चाहिँ स्ट्रेन्थ दिनुको लागि बनाएको होइन। कतिपय अहिलेसम्म यो अरू कम्पनीहरूमा पुरानो मोल्डहरूमा चाहिँ यो छैन, यो अहिले हामी नयाँ लेटेस्ट मोल्ड भयो त्यसकारण यो अहिले हाम्रो लेटेस्ट चाहिँ यसमा पहिलोपटक नेपालमा यो रिब्स लाइन भनेको एक्स्ट्रा रिब्स लाइन हामीले मात्रै दिएको छौँ। र यो चाहिँ हाम्रो निरन्तर क्वालिटीप्रति एउटा कमिटमेन्ट हाम्रो म्यानेजमेन्टको, हाम्रो र तपाईँहरू साथीहरूको आज यो 2 वर्षमा हामीले नेपालभरिबाट चाहिँ जुन समेटेका छौँ तपाईँहरूको सल्लाह सुझावले नै हामी आफूलाई पनि परिमार्जित गर्दै लगेको छौँ। हामी आफूमा पूर्ण छैनौँ, यहाँहरूको सल्लाह सुझाव नै लिएर हामीले अगाडि बढेको हुनाले नै यति छोटो समयमा आज हामी पूर्वदेखि पश्चिमसम्म एउटै प्राइसेस छ, हाम्रो यही प्राइसेस छ जुन तपाईँहरूको हातमा छ, तपाईँहरूको उसमा छ, यही प्राइसेस हामी मेची महाकाली काठमाडौँ हामी एउटै प्राइसेसमा बेच्छौँ। यो अहिले कि हाम्रो विराटनगर फ्याक्ट्री छ, यहाँ एउटा रेट, काठमाडौँ रेट, धनगढी सुदूरपश्चिमसम्म पुग्दाखेरि अर्को रेट, अथवा हाम्रो दिपायल अथवा पहाडमा अछाम जाँदा पनि अर्को रेट होइन कि सेम रेटमा हामी चाहिँ यो सामान चाहिँ हामी पुर्याइरहेका छौँ। यति भन्दै अब यसको लागि यो ठाउँमा पुर्याउन यहाँ हजुरको योमा चाहिँ हाम्रो मेगा ग्लोबल, हाम्रो जय अम्बे सेरामिक्स र हाम्रो दमकमा हुनुहुन्छ हाम्रो कबिर ट्रेडर्स र त्यस्तै मधुमल्लमा हुनुहुन्छ हाम्रो सिमोन होइन, र त्यसको साथै मेरा कम्पनीका सहयोगी साथीहरू मित्रहरू हुनुहुन्छ र उहाँहरूको सबैको मेहनत, यहाँहरूको साथ, सहयोग, सल्लाह, सुझाव समेट्दै हामी अगाडि होसमा आइसकेर बसेका छौँ, हिँडेका छौँ र यहाँसम्म आइपुग्यौँ। र यो साँझलाई मा यति छोटो समयमा यति यति धेरै साथीहरू पाउँदाखेरि गर्वको महसुस गरेको छौँ हामीले। र फेरि पनि अब धेरै लामो समय यहाँहरूको म लिन्न, किनभने अब कार्यक्रमहरू छिटो हामीले सक्नु पनि पर्नेछ र रमाइलो वातावरणमा यो कार्यक्रमलाई हिँड्ने पनि गर्नुपर्नेछ। त्यस कारण फेरि पनि यहाँहरूको अमूल्य सुझावको हामी सदैव आभारी रहनेछौँ, प्रतीक्षामा छौँ होइन। हाम्रो प्रडक्टमा केही उहाँहरू तपाईँहरूले लागेका कुराहरू निर्धक्क के गर्दा राम्रो हुन्छ, केही सुधार गर्नुपर्ने भए यहाँहरूको सल्लाह सुझावको अपेक्षा पनि राखेको छौँ। र यति भन्दै यो उपस्थितिको लागि फेरि पनि होइन एउटा हाम्रो स्लोगन छ जीवनभरिको सुरक्षा, त्यस्तै तपाईँ हाम्रो सम्बन्ध पनि जीवनभरि चलिरहोस्, निरन्तर चलिरहोस्। जय डल्फिन, जय डल्फिन।
सर, पक्कै पनि कम्पनीको बारेमा यहाँहरू अलरेडी जानकार नै हुनुहुन्छ, अझ धेरै जानकारी पक्कै पनि यहाँहरूलाई मिल्यो भने मैले पूर्ण आशाका साथ कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदैछु। र हाम्रो यहाँ साइडमा स्न्याक्स पनि लागिरहेको छ। सम्पूर्ण उपस्थित हाम्रा महानुभावहरूलाई स्न्याक्स पनि लिइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। र हाम्रो एउटा कम्पनी प्रोफाइल अथवा बिजनेस भिजुअल प्रेजेन्टेसन हुँदैछ।
विगत छोटो समयमै डल्फिन पोलिप्लास्ट इन्डस्ट्री प्लम्बिङ उद्योगमा नवप्रवर्तनको अग्रपंक्तिमा रहेको छ। उच्च गुणस्तरीय युपीभीसी र सीपीभीसी पाइपहरूको निर्माणमा विशेषज्ञता हासिल गर्दै उत्कृष्टताको प्रतिबद्धता र दिगोपनमा ध्यान केन्द्रित गर्दै हामी भरपर्दो र टिकाउ पाइपिङ समाधानहरूको लागि एक विश्वासिलो नाम बन्न सफल भएका छौँ।
ओके, सबैजना तयार हुनुहुन्छ होइन त? ओके, फर्स्ट क्वेसन रहेको छ, डल्फिन पोलिप्लास्टको फ्याक्ट्री कुन प्रदेशमा रहेको छ? ओके, कसले ह्यान्ड रेज गर्नुभयो? उठेर ह्यान्ड रेज गर्नुपर्नेछ। ओके ओके, सो सरलाई प्लिज माइक हस्तान्तरण गरिदिनु होला। हाम्रो Susan sir, please help him, mic हस्तान्तरण गरिदिनु होला। Okay, loud.
यो कोशी प्रदेशमा रहेको छ।
ओके, एकदमै करेक्ट आन्सर। उहाँको लागि एकपल्ट जोरदार ताली प्लिज, सबै ताली बजोस् न ल, जोरदार है, जोरदार। अरू अझै 5वटा क्वेसन्सहरू छन्, कतिजना रेडी हुनुहुन्छ गिफ्ट ह्याम्परको लागि? विशाल अग्रवाल सर कृपया स्टेजमा आइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर मनोहर अग्रवाल सर, मेगा ग्लोबल हार्डवेयरका सञ्चालकज्यूहरू कृपया स्टेजमा आएर आफ्नो गिफ्ट ह्याम्पर, आफ्नो रिकग्निसन रिसिभ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। कृपया सबैजनाले जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु होला र स्वागत गरिदिनु होला। र यो सम्मान प्रदान गरिदिनुको लागि मैले आदरणीय मिस्टर केदार पोखरेल सरलाई पनि मैले हार्दिक अनुरोध गरेँ। र फेरि पनि धेरै धेरै बधाई छ, यहाँको योगदानको लागि हामी एकदमै आभारी पनि छौँ। र सरहरूलाई बधाई धन्यवाद ज्ञापन गर्दै फेरि म अर्को नाम यहाँबाट लिँदैछु।
जय अम्बे सेरामिक्सका सञ्चालक हुनुहुन्छ, अर्को डिस्ट्रिब्युटर हुनुहुन्छ जय अम्बे सेरामिक्सका सञ्चालक मिस्टर अजय नाहाटा सरज्यू, कृपया स्टेजमा आएर आफ्नो रेकग्निसन रिसिभ गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ र यो रेकग्निसन सम्मान प्रदान गरिदिनु हुनको लागि नेसनल
या त अजय नाटकको प्रतिनिधि भन्नु।
सेल्स म्यानेजर कोशी प्रदेश डल्फिन पोलिप्लास्ट इन्डस्ट्रिज प्राइभेट लिमिटेडका सेल्स म्यानेजर राहुल गुप्ता सरलाई मैले हार्दिक अनुरोध गरेँ र जय अम्बे सेरामिक्स सञ्चालक अजय नाहाटा सरलाई पनि मैले रेकग्निसन एचिभ रिसिभ गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गरेँ। सबैजनाले तालीद्वारा उहाँलाई सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। कबिर ट्रेडलिङका सञ्चालक मिस्टर सुदीप बुढाथोकी सर, कृपया स्टेजमा आएर आफ्नो सम्मान रिसिभ गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ र सम्मान प्रदान गरिदिनु हुनका लागि national sales head mister Sudhir Sigdel सरलाई हार्दिक अनुरोध गर्दछु। सम्मान प्रदान गरिदिनु होला। सबैजनाले तालीद्वारा उहाँलाई सम्मान गरिदिनु हुनका लागि पनि मैले हार्दिक अनुरोध गरेँ। धेरै धेरै बधाई छ सर यहाँलाई र यहाँको योगदानप्रति सधैँ हामी आभारी छौँ। र अर्को डिस्ट्रिब्युटर जसलाई पनि हामी सम्मान गर्दैछौँ, यहाँहरूको योगदानलाई पक्कै पनि हामीले सम्मान गर्नैपर्छ र उहाँ हुनुहुन्छ सिमन हार्डवेयर पसलका सञ्चालक मिस्टर चन्दन शाहज्यू, स्टेजमा आएर आफ्नो रेकग्निसन रिसिभ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सिमन हार्डवेयर पसलका सञ्चालक मिस्टर चन्दन शाह सर, कोही आउनुभएको छ भने सिमन हार्डवेयर पसलका कोही प्रतिनिधि आउनुभएको छ भने स्टेजमा आएर आफ्नो रेकग्निसन सम्मान रिसिभ गरिदिनु हुनको लागि पनि मैले हार्दिक अनुरोध गरेँ। सिधैछौँ अर्को क्विज क्वेसन म यहाँलाई राख्दैछु र पक्कै पनि अर्को क्वेसनको लागि तयार हुनुहुन्छ तपाईँहरू? मसँग जम्मा जम्मी 5वटा क्वेसन छन्। कतिजना आउनुहुन्छ? एउटा गइसक्यो, 5वटा क्वेसनमा एउटा गइसक्यो, अब 4वटा क्वेसन्सहरू बाँकी छ मसँग। गिफ्ट ह्याम्परको लागि प्राइज विनर बन्नको लागि तयार रहनुहोला। र अर्को क्वेसन म यहाँ फ्लो गर्दैछु फेरि। डल्फिन पोलिप्लास्टको ब्रान्ड एम्बेसेडर को हुनुहुन्छ? उठिदिनु पर्यो। ओके, माइक प्लिज उहाँलाई दिनु होला। सबैभन्दा सुरुमा कसले ह्यान्ड रेज गर्नुभएको थियो? सुसन सर? ओके, जसले ह्यान्ड रेज गर्नुभएको थियो सुरुमा स्टार्ट।
हाम्रो हेलो।
प्रकाश सपुत।
ओके, एकदमै राइट आन्सर। उहाँको लागि एकपल्ट जोरदार ताली प्लिज। सर एकदमै इन्टेलिजेन्ट, एकैपल्टमा क्वेसनको एन्सर राइट दिइहाल्नु भयो होइन? सेसनलाई नै कन्टिन्यू गरौँ भन्ने कुरा आयो यहाँनिर। सो अर्को 3वटा क्वेसन पनि मसँग बाँकी नै छन्। सबैजना तयार हुनुहुन्छ? हाम्रो स्न्याक्सले गर्दाखेरि यता अलिकति डिस्टर्बेन्स होला कि जस्तो भयो। 3वटा गिफ्ट ह्याम्पर छ नि हामीसँग अझै बाँकी, गिफ्ट अझै हामीसँग 3वटा बाँकी नै छन्। ओके, हजुरहरूको ध्यान आकर्षण मैले गराउन चाहेँ। थर्ड क्वेसन सुन्दै हुनुहुन्छ सबैजना? Are you ready? Okay, ready हुनुहुन्छ? थर्ड क्वेसन रहेको छ, डल्फिन पोलिप्लास्टको फ्लो पाइपको नाम के हो अथवा यसको अर्को नाम रहेको छ पिभिसी पाइपको नाम के हो? डल्फिन पोलिप्लास्टको पिभिसी पाइपको नाम के हो? ओके, अलिकति लाउड आवाजमा हजुरले भनिदिनु पर्यो।
CPVC, UPVC, borewell, underground.
बिल्कुलै रङ Answer भयो।
Borewell.
क्वेसन बुझ्नुभयो हजुरले?
फेरि भन्नु त।
एकचोटि म फेरि क्वेसन गर्दैछु ल। डल्फिन पोलिप्लास्टको फ्लो पाइपको नाम के हो? यसलाई हामी पिभिसी पाइप पनि भनेर चिन्छौँ। ओके, सो उहाँलाई माइक दिनुहोस् त एकपल्ट। उहाँको लागि कृपया जोरदार ताली बजाइदिनु होला। एकदमै करेक्ट आन्सर रहेको छ डल्फिन पोलिप्लास्टको फ्लो पाइप अथवा पिभिसी पाइपको नाम स्मार्ट फ्लो। कृपया स्टेजमा आएर आफ्नो प्राइज पनि रिसिभ गरिदिनु होला। यहाँलाई धेरै धेरै बधाई छ। सबैजनालाई कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला।
मेरो नाम चाहिँ ख्यामबहादुर बुढाथोकी हो होइन, म चाहिँ राजगढबाट हो है।
ओके, ख्याम बहादुर बुढाथोकी सर, यहाँलाई धेरै धेरै बधाई छ। स्टेजमा आएर आफ्नो गिफ्ट ह्याम्पर रिसिभ गरिदिनु होला। र गिफ्ट ह्याम्पर प्रदान गरिदिनु हुनको लागि मिस्टर विशाल अग्रवाल सरलाई पनि मैले हार्दिक अनुरोध गरेँ। मिस्टर विशाल अग्रवाल सर, कृपया गिफ्ट ह्याम्पर प्रदान गरिदिनु होला। अलिकति यो स्टेजको अगाडिको भागमा आएर रिसिभ गरिदिनु होला। सबैजनाले कृपया जोरदार ताली प्लिज। ओके, धेरै धेरै बधाई छ। त्यसपछि अर्को दुईटा क्वेसन अझै मसँग बाँकी नै छन् है। यो सेगमेन्टलाई सकिहालौँ हामी, स्न्याक्स सँगसँगै इन्टरटेनमेन्ट पनि गरिहालौँ। Okay, so next fourth question रहेको छ, डल्फिन पोलिप्लास्टको पिभिसी पाइपमा म्याक्सिमम कतिदेखि कति साइज हुन्छ? क्वेसन पुनः एकपल्ट।
के अरे 1 इन्च र 1.5 इन्च पिभिसीमा।
ओके, क्वेसन एकपल्ट फेरि सुन्नु होला राम्ररी, सबैजनाको मैले ध्यान यता आकर्षण गराउन चाहेँ। डल्फिन पोलिप्लास्टको पिभिसी पाइपमा म्याक्सिमम कतिदेखि कति साइज हुन्छ?
पिभिसी पाइपमा तपाईँको 1.5 इन्च, 2 के अरे 1.5 इन्च अनि 2 इन्च, 3 इन्च र 4 इन्च, 6 इन्च।
ओके, यो एन्सर रङ भयो हजुरको, पक्कै पनि नजिक नजिकै हुनुहुन्थ्यो। ओके, नेक्स्ट कोही हुनुहुन्छ?
1.5 इन्चदेखि 10 इन्चसम्म। 1.5, 2.5, 4, 6, 10।
एन्सर पुनः एकपल्ट भनिदिनु होला। Okay, next one please.
50 mm देखि लिएर 200 mm सम्म।
एकदमै करेक्ट एन्सर उहाँको लागि कृपया सबैजना जोरदार ताली बजाइदिनु होला। यहाँको शुभ नाम सर प्लिज, शुभ नाम बताइदिनु होला प्लिज। माइक प्लिज उहाँलाई दिनु सर।
अनिल घिमिरे।
ओके, अगाडि स्टेजमा राम्रो गिफ्ट ह्याम्पर रिसिभ गरिदिनु होला र गिफ्ट प्रदान गरिदिनु हुनको लागि रजत सरलाई मैले स्टेजमा बोलाउन चाहेँ। कृपया गिफ्ट प्रदान गरिदिनु हुनको लागि मैले रजत सरलाई अनुरोध गरेँ र सरलाई फेरि पनि धेरै धेरै बधाई छ। सबैजनाले जोरदार तालीले उहाँलाई बधाई दिनु होला मैले हार्दिक अनुरोध गरेँ। स्न्याक्स सँगसँगै हामी इन्टरटेनमेन्ट पनि गर्दैछौँ। यो चाहिँ एकदमै फनको लागि र अलिकति ज्ञानवर्धक पनि हुनेछ। हाम्रो उद्देश्य अलिकति तपाईँहरूलाई ज्ञान पनि होस्, रमाइलो पनि होस् भन्ने हो, होइन? सो नेक्स्ट लास्ट क्वेसन छ। सबैजना तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने मात्रै मैले क्वेसन राखेँ, अदरवाइज हजुर स्न्याक्समा अलिकति ध्यान धेरै जाँदैछ कि जस्तो पनि लाग्दैछ। ओके, ठिकै छ। लास्ट क्वेसन रहेको छ। यो सेगमेन्टलाई मैले क्लियर गरिहालेँ। डल्फिन पोलिप्लास्ट कम्पनीको स्लोगन के हो? ओके, ह्यान्ड रेज गर्नुभएको छ यहाँले। ओके, एकदमै करेक्ट आन्सर सरको लागि फेरि सबैजनाले जोरदार ताली बजाइदिनु होला र गिफ्ट ह्याम्परको लागि सर प्लिज स्टेजमा आइदिनु होला। हाम्रो 5वटा क्वेसन्स रहेको थियो क्विज सेगमेन्टमा। सबैजना जतिजना पनि विनर्सहरू हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई बधाई छ। एकपल्ट उठिदिनुहोस् न, जतिजना पनि विनर्सहरू हुनुहुन्छ उठिदिनुहोस् न सबैजना। ओके, सो सबैजनाको लागि जोरदार ताली र बधाई छ यहाँहरूलाई यो रमाइलो इन्टरटेनमेन्ट। अब यो पछि हाम्रो अर्को सेगमेन्ट रहेको छ, उहाँलाई हामी सम्मान गर्दैछौँ। सिमन हार्डवेयर पसलका सञ्चालक मिस्टर चन्दन शाह सर कृपया स्टेजमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। कृपया उहाँलाई सम्मान प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। सबैजनाले कृपया जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। पक्कै पनि जति पनि डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ, डिलर्सहरू हुनुहुन्छ, यहाँहरूलाई हामी सम्मान गर्दैछौँ। यो कुरामा म पूर्ण विश्वास छु। र अब भने म हाम्रो डान्सको लागि हाम्रो डान्सर बहिनी आउँदै।
नाम यहाँबाट उच्चारण गर्दैछु। हजुरहरू आफ्नो सम्मान टोकन अफ लभ रिसिभ गरिदिनको लागि स्टेजसम्म आइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। र पहिलो नाम रहेको छ हाम्रो डिलर्सहरूमध्ये पहिलो नाम छ माता लक्ष्मी हार्डवेयर सुरुङ्गाबाट। कोही प्रतिनिधि, माता लक्ष्मी हार्डवेयरका प्रतिनिधि आएर कृपया आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। र म क्रमशः नाम उच्चारण गर्दैछु, यहाँहरू क्रमैसँग अगाडि स्टेजमा आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। र यो टोकन अफ लभलाई प्रदान गरिदिन हुनको लागि हाम्रो डल्फिन पोलिप्लास्ट इन्डस्ट्रिज प्राइभेट लिमिटेडका सेल्स म्यानेजर हुनुहुन्छ राहुल गुप्ता सरलाई पनि मैले हार्दिक अनुरोध गरेँ यो टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि र रिसिभ गरिदिनु होला। माता लक्ष्मी हार्डवेयर सुरुङ्गाबाट। त्यस्तै गरेर हुनुहुन्छ एकता ट्रेडर्स काँकरभिट्टाबाट हुनुहुन्छ। त्यस्तै गरेर कर्ण ट्रेडर्स ज्ञानेचोक भद्रपुरबाट हुनुहुन्छ। त्यस्तै गरेर कमला ट्रेडर्स मङ्गलबारेबाट हुनुहुन्छ। सम्पूर्ण जतिजनाको पनि म डिलर्सहरू यहाँहरूको नाम लिँदैछु, यहाँबाट स्टेजसम्म आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। माता लक्ष्मी हार्डवेयर सुरुङ्गाबाट, एकता ट्रेडर्स काँकरभिट्टाबाट, कर्ण ट्रेडर्स त्यस्तै गरेर कर्ण ट्रेडर्स हुनुहुन्छ मङ्गलबारेबाट, म्याक्स ब्रो बिजुली भण्डार रहेको छ उर्लाबारीबाट। जो पनि प्रतिनिधि हुनुहुन्छ कृपया स्टेजसम्म आइदिनु होला। यहाँहरूको नाम मैले क्रमशः उच्चारण गर्दैछु। त्यसै गरेर कालिन्चोक हार्डवेयर हुनुहुन्छ गोल्ड एपबाट, कृपया स्टेजसम्म आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु होला। अर्को नाम लिँदैछु विनायक ट्रेडर्स दमकबाट हुनुहुन्छ, कृपया स्टेजसम्म आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु होला विनायक ट्रेडर्स। त्यसै गरेर कुसुम ट्रेडर्स दमकबाट हुनुहुन्छ, कृपया कुसुम ट्रेडर्सका प्रतिनिधि स्टेजसम्म आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु होला। त्यसै गरेर विवरण ट्रेडर्स दमकबाट हुनुहुन्छ, कृपया टोकन अफ लभ रिसिभ गरिदिनु होला स्टेजसम्म आएर। र सबैजनाले कृपया एकैछिन हातलाई खाली नराखिदिनु होला, तपाईँहरूको दुईवटा हातलाई सँगै जोडेर ताली बजाइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। अर्को नाम म लिँदैछु पाथिभरा मार्बल्स दमकबाट हुनुहुन्छ। त्यसै गरेर कन्काई सप्लायर्स दमकबाट हुनुहुन्छ, उत्सव बिष्ट दमकबाट हुनुहुन्छ, काजी उत्सव स्टोर दमकबाट हुनुहुन्छ। त्यसै गरेर काजी सप्लायर्स दमकबाट हुनुहुन्छ, पूजा स्टोर्स दमकबाट हुनुहुन्छ, पौडेल हार्डवेयर उर्लाबारीबाट हुनुहुन्छ, दाहाल ट्रेडर्स उर्लाबारीबाट हुनुहुन्छ, दाहाल ट्रेडर्स, रञ्जना हार्डवेयर उर्लाबारीबाट, सुनिल ट्रेडर्स एन्ड सप्लायर्स उर्लाबारीबाट, त्यसै गरेर सक्षम हार्डवेयर कालीस्थानबाट। कृपया जतिजना पनि मैले यहाँबाट नाम लिँदैछु डिलर्सहरू कृपया अगाडि आएर स्टेजमा आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। सुनिल ट्रेड एन्ड सप्लायर्स उर्लाबारीबाट, Saksham hardware Kalisthan, Sadhana trade and suppliers दुधेबाट हुनुहुन्छ, पाथिभरा हार्डवेयर दुधेबाट, पाथिभरा हार्डवेयर दुधेबाट हुनुहुन्छ, रोयल इलेक्ट्रोनिक्स बिर्तामोडबाट, रोयल इलेक्ट्रोनिक्स, ओम श्री इलेक्ट्रिकल दमकबाट, जनसेवा बिजुली उर्लाबारीबाट, जनसेवा बिजुली उर्लाबारीबाट, अनिल हार्डवेयर हुनुहुन्छ बौद्ध बिर्तामोडबाट, बौद्ध मोडबाट। त्यस्तै गरेर सरस्वती इन्टरप्राइजेस
कबीर ट्रेडिङबाट
कबीर ट्रेडिङका सञ्चालक मिस्टर सुदीप बुढाथोकी सर कृपया स्टेजमा आइदिनु होला र उहाँहरूलाई टोकन अफ लभ वितरण गरिदिनु हुनका लागि मैले हार्दिक अनुरोध गरेँ। र म नाम क्रमशः लिँदैछु, हाम्रा जति पनि डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ, ओम श्री इलेक्ट्रिकल दमकबाट, जनसेवा बिजुली उर्लाबारीबाट, अनिल हार्डवेयर बौद्ध मोडबाट, सरस्वती इन्टरप्राइजेस सैनिक मोडबाट, नवीन हार्डवेयर उर्लाबारीबाट, कृष्ण हार्डवेयर उर्लाबारीबाट, पद्माश्री ट्रेडर्स उर्लाबारीबाट हुनुहुन्छ, अधिकारी सप्लायर्स उर्लाबारीबाट, अधिकारी सप्लायर्स उर्लाबारीबाट। त्यस्तै गरेर अर्को नाम म लिँदैछु एमएनसी हार्डवेयर मदरगासी 3बाट हुनुहुन्छ एमएनसी हार्डवेयर। त्यस्तै गरेर त्रिनेत्र हार्डवेयर हुनुहुन्छ बिर्तामोडबाट, त्रिनेत्र हार्डवेयर, कृपया आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु होला स्टेजसम्म आएर। त्यस्तै गरेर नेउपाने ट्रेड एन्ड सप्लायर्स दमकबाट, Neupane trade and suppliers Damak, Katel store क्याम्पाबाट, Katel store क्याम्पाबाट हुनुहुन्छ, कृपया टोकन अफ लभ रिसिभ गरिदिनु होला स्टेजसम्म आएर। रूपा स्टोर दमकबाट हुनुहुन्छ, रूपा स्टोर। त्यस्तै गरेर भूपति ट्रेडिङ दमकबाट, भूपति ट्रेडिङ दमकबाट, सूर्योदय इन्टरप्राइजेस दमकबाट, सूर्योदय इन्टरप्राइजेस दमकबाट। त्यस्तै गरेर अभिर ट्रेडर्स भद्रपुरबाट हुनुहुन्छ, अभिर ट्रेडर्स भद्रपुरबाट Abhir traders, Gita colour house सालबारीबाट, गीता colour house सालबारीबाट हुनुहुन्छ। बमबम हार्डवेयर, बमबम हार्डवेयर हुनुहुन्छ बिर्तामोडबाट। त्यस्तै गरेर हिमालय ट्रेडर्स खुदुनाबारीबाट, हिमालय ट्रेडर्स। कृपया जतिजनाको पनि मैले यहाँ नाम उच्चारण गरिरहेको छु स्टेजसम्म आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। र म अर्को नाम लिँदैछु हिमालय ट्रेडर्स खुदनाबारीबाट, रक्षा हार्डवेयर बिर्तामोडबाट, रक्षा हार्डवेयर। त्यस्तै गरेर सीताराम हार्डवेयर पन्त डाँडाबाट, सीताराम हार्डवेयर। त्यस्तै गरेर प्रगति आइरन बुधबारेबाट, प्रगति आइरन, देवीमा हार्डवेयर सिमलबारीबाट, देवीमा हार्डवेयर सिमलबारी, तपस्या ट्रेडर्स शनिश्चरे, तपस्या traders Shanischare, Nilkanth store Birtamod, Nilkanth store Birtamod, Purvanchal trade and suppliers Birtamod, Purvanchal trade and suppliers Birtamod, Hamro electronics Shivganj, Hamro electronics Shivganj, Balaji marble Bhadrapur, Balaji marble Bhadrapur.
अब राहुल सरको नाम लिनु ल। Rahul Gupta prize डिस्ट्रिब्युसनको लागि धन्यवाद।
ओके, जतिजना पनि यहाँ मैले नाम लिँदैछु सम्पूर्ण डिलर्सहरू स्टेजसम्म आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु होला। र अब भने बाँकी टोकन अफ लभ डिस्ट्रिब्युसनको लागि म स्टेजमा बोलाउँदैछु डल्फिन पोलिप्लास्ट इन्डस्ट्रिज प्राइभेट लिमिटेडका कोशी प्रदेश सेल्स म्यानेजर हुनुहुन्छ राहुल गुप्ता सर, कृपया स्टेजमा गएर टोकन अफ लभ डिस्ट्रिब्युसन गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। र डिलर्सहरूको नाम म क्रमशः फेरि यहाँबाट लिँदैछु, कृपया सबैजनाले स्टेजसम्म आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु होला। बालाजी मार्बल भद्रपुर, मा कामाख्या स्टोर्स, मा Kamakhya stores Birtamod, Pathak hardware Sainik Mod, Pathak hardware Sainik Mod, Bhadrakali traders Garamuni, Bhadrakali traders Garamuni, Shri hardware Birtamod, Shri hardware Birtamod, Karki hardware Salbari, Karki hardware Salbari, Shri Mahalakshmi hardware Shanischare, Shri Mahalakshmi hardware Shanischare, Ambika traders Gauradaha, Ambika traders Gauradaha, Shivshakti hardware Gauriganj, Shivshakti hardware Gauriganj, Gauri Mata traders Gauradaha, Gauri Mata traders Gauradaha, Kiran traders school Chan, Kiran traders, Prajwal Bijuli पाडाजुङ्गीबाट हुनुहुन्छ Prajwal Bijuli, Subedi enterprises, Subedi enterprises Gauradaha, Anju Bijuli Gauradaha, Anju Bijuli Gauradaha, Pathibhara hardware Khudnabari, Pathibhara hardware Khudnabari. अर्को नाम लिँदैछु दुर्गा इलेक्ट्रोनिक्स गौरादहबाट, दुर्गा इलेक्ट्रोनिक्स, गरामुनि Bijuli and plumbing, Garamuni Bijuli and plumbing गरामुनिबाट, पाथिभरा traders सुरुङ्गाबाट, पाथिभरा ट्रेडर्स सुरुङ्गाबाट, शिवम ट्रेड एन्ड सप्लायर्स बुधबारेबाट, शिवम ट्रेड एन्ड सप्लायर्स बुधबारेबाट, Tulsi hardware Buttabari, Tulsi hardware Buttabari, Budhathoki traders Rajgarh,
Sajan Bedari Bhola.
Budhathoki traders Rajgarh.
खोइ त्यो सानो पेपर थियो नि।
यहाँ झरेको थियो, कहाँ गयो?
Senior sales officer Sajan Bedari.
र अब भने बाँकी हाम्रो डिलर्सहरूलाई टोकन अफ लभ वितरणको लागि सिनियर सेल्स अफिसर हाम्रो सजन बेडारी सरलाई मैले स्टेजमा अनुरोध गरेँ, स्टेजमा आइदिनु हुन अनुरोध गरेँ। बाँकी जति पनि हाम्रो डिलर्सहरू हुनुहुन्छ यहाँहरूलाई टोकन अफ लभ वितरण गरिदिनु हुनको लागि सिनियर सेल्स अफिसर साजन बेडारी सरलाई मैले हार्दिक अनुरोध गरेँ। र म क्रमशः फेरि नाम लिँदैछु तुलसी हार्डवेयर बुट्टाबारीबाट, बुढाथोकी ट्रेडर्स राजगढबाट, Krishna hardware Birtamod, Krishna hardware Birtamod, Krishna hardware Birtamod, Bhusal hardware Suknadekhi, Bhusal hardware Suknadekhi, Narayan varieties and stores Prithvinagar, Narayan variety and store Prithvinagar, Simon hardware Madhumalla, Simon hardware Madhumalla,
Baniya hardware,
Baniya hardware
Amdagi, Badakhal,
Badakhal, Baniya hardware Badakhal,
Darshan hardware,
Darshan hardware Amdangi, Darshan hardware Amdangi, Karki hardware Bhirkuti, Karki hardware Bhirkuti, त्यसै गरेर Pathibhara hardware Laxmipur, Pathibhara hardware Laxmipur, Shrestha hardware Danabari, Shrestha hardware Danabari,
अर्को लिस्ट यहाँ छ ल।
Bhimeshwari hardware, Bhimeshwari hardware Birtamod,
Bhimeshwali,
Bhimeshwari hardware Birtamod,
ए Safal, Safal
Sakul Safal, Safal hardware Surunga, Safal hardware Surunga, Rahul hardware Rajgarh, Rahul hardware Rajgarh.
hardware,
कृपया जतिजना पनि डिलर्सहरूको मैले नाम यहाँबाट उच्चारण गरेँ सम्पूर्णलाई अगाडिको स्टेजमा आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अब अहिले राहुल हार्डवेयर भइसक्यो।
यो पनि हो
Ojha hardware,
Ojha hardware Sisne, Ojha hardware Sisne,
Sisne, Vishnu Lakshmi पनि ल
Om Mata Dev
लगिदिए।
traders,
त्यही भन्दिनँ अब, त्यही लेखेको छ के लेखेको।
Om Mata traders
Mata Mandi,
Mata Mandir, Pankaj traders,
Pankaj नाम मात्र भन्दिनँ, एड्रेस भन्नु।
Pankaj traders, Vishnu Laxmi hardware, Vishnu Laxmi hardware, Nirajan hardware, Nirajan hardware,
Sadhana traders and suppliers, Sadhana
Sadhana traders and suppliers, Sadhana trade and suppliers, Sadhana trade and suppliers, Nepal suppliers, Nepal suppliers Madhumalla, supreme electronic Madhumalla, supreme electronic Madhumalla,
Nepal
ओके, जतिजना पनि मैले डिलर्सहरूको यहाँबाट नाम उच्चारण गरेँ, पक्कै पनि यहाँहरू सबैजना आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिसक्नुभयो भने मैले आशा गरेँ। र
अब इन्डिङ स्पिच गरेर ऱ्यापअप गरिदिनु, ए हल्लै मात्र भयो।
सकेन यसको।
हजुर, अब यो डिस्ट्रिब्युसन सकियोस् कि।
जतिजना पनि हाम्रो डिलर्सहरू हुनुहुन्छ सम्पूर्णलाई विनम्र अनुरोध छ, जतिजनाले पनि आफ्नो नाम सुन्नुभयो यहाँबाट अगाडि स्टेजसम्म आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। यसपछि पनि हाम्रो इम्पोर्टेन्ट सेगमेन्टहरू रहेको छ, कृपया सबैजना जतिजना पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु स्न्याक्स सँगसँगै हाम्रो सेगमेन्टहरूलाई पनि इन्जोय गरिदिनु होला।
यो राखेर त्यो रजिस्टर
हामीसँग अर्को डिलरहरूको नाम पनि रहेको छ, खनाल ट्रेड एन्ड सप्लायर्स बिर्तामोडबाट, खनाल ट्रेड एन्ड सप्लायर्स बिर्तामोडबाट, Khanal trade and suppliers, Rajdevi stores बिर्तामोडबाट, Rajdevi store बिर्तामोडबाट। Okay, so सम्पूर्ण डिलर्सहरू स्टेजसम्म उपस्थित भएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ।
अस्ति एउटा डान्स होला सायद।
डान्स रेडी छ भने बोलाउनु न, अनि त्यसपछि म यो स्पिच राखिदिन्छु।
सुन्नु न, एउटा नाम एड गरिदिनु न, साकार हार्डवेयर सुरुङ्गा।
साकार
साकार हार्डवेयर सुरुङ्गा।
हार्डवेयर सुरुङ्गाबाट कृपया स्टेजमा आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु होला। साकार हार्डवेयर सुरुङ्गाबाट। डान्स रेडी है हमारे पास? नाम टिपाइदिनु होला। डान्स रेडी सिस्नेबाट हुनुहुन्छ, कृपया आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु होला। नाम देखेँ मैले। यसपछि हाम्रो एकदमै ब्युटिफुल डान्स रहेको छ, डान्स पर्फर्मेन्स रहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई मैले के अनुरोध गर्दैछु भने स्न्याक्स सँगसँगै हाम्रो डान्सलाई, हाम्रो विभिन्न इन्टरटेनमेन्टको सेगमेन्टहरूलाई पनि इन्जोय गरिदिनु होला।
महेन्द्र कार्की भ्रिकुटी।
ओके, सो अर्को डिलरको नाम रहेको छ, कृपया आफ्नो टोकन अफ लभ रिसिभ गर्न आइदिनु होला। महेन्द्र कार्की, महेन्द्र कार्की भ्रिकुटीबाट, महेन्द्र कार्की भ्रिकुटीबाट कृपया आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु होला।
यो तिनवटा एड गर्नु। यो गोपी भेराइटिज नकलबन्दा, ओमश्री हार्डवेयर बिर्तामोड, मनपसन्द धुलाबारी।
अर्को नाम लिँदैछु Gopi varieties Nakalbanda, Gopi varieties Omshri hardware बिर्तामोडबाट, Omshri hardware बिर्तामोडबाट, Manpasand धुलाबारीबाट, मनपसन्द धुलाबारीबाट गोपी भेराइटिज नकलबन्दबाट कृपया आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु होला स्टेजसम्म आएर।
Variety Nakalbanda, Omshri hardware, Manpasand Dhulabari.
मनपसन्द धुलाबारी, यहाँहरू सम्पूर्णलाई म रिक्वेस्ट गर्दैछु।
Sakar hardware Surunga.
Sakar hardware Surunga, Sakar hardware Surunga.
ए पाइसक्नु, यदि कोही छुट्नु भएको छ भने त्यो पनि।
ओके, हाम्रो जति पनि डिलर्सहरू हुनुहुन्छ कृपया कोही छुट्नु भएको छ भने, यहाँको नाम छुटेको छ भने अगाडि आएर जानकारी गराइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ।
Vinayak trade and suppliers, trade and suppliers.
Vinayak गरामुनिबाट दिव्यांशी enterprises.
यो सेगमेन्टलाई हामी पुनः दोहोऱ्याउनेछौँ, पुनः एड गर्नेछौँ, एड गर्दै लानेछौँ। अहिलेलाई भने फेरि पनि यथास्थानमा रहेर यो समयलाई भरपुर आनन्द लिनुहोला, रमाइलो गर्नुहोला भन्न चाहन्छु।
एउटा मात्र मात्रै होइन, त्यो भनेको चाहिँ एउटा विश्वासको पात्र हो कि कसरी दुई पक्ष जोडिन्छौँ र त्यही विश्वासको पात्रको प्रतीक हो आजको हाम्रो यो डल्फिन्स डिलर मिट।
डान्स रेडी गर्नु त एउटा।
त्यत्रो परेन। र त्यही विश्वासको पात्र हो आजको हाम्रो यो ग्यादरिङ, जसलाई हामीले Dolphin pipe and fittings dealer meet भनेर जनाइरहेछौँ। नमस्कार सबैजनालाई, गुड इभिनिङ। र सर्वप्रथम सबैले आफ्नो अमूल्य समय निकालेर यता आइदिनु भएकोमा धन्यवाद दिन चाहे। त्यसका साथै म रजत साहेवाला, मेगा ग्लोबल हार्डवेयरको सञ्चालक। सबैभन्दा पहिला मेगा ग्लोबल हार्डवेयर के हो भनेर भन्न चाहे। हाम्रो डिस्ट्रिब्युटरसिपको हिसाबले कुरा गर्ने हो भने पाइप फिटिङ्समा हामी डल्फिनको डिस्ट्रिब्युटर हो, पेन्ट्समा डिजिटल पेन्ट्स अनि कन्स्ट्रक्सन केमिकल जसलाई हामीले ढलान केमिकल पनि भन्छौँ त्यसमा एस्ट्रल, त्यसपछि एडेसिभ अथवा कोल त्यसमा हाम्रो साटो ब्रान्ड छ। र त्यो सँगै हामीले अहिले सिपी धारा अथवा सेनिटरीको जुन हामी धारा भन्छौँ या स्टिल धारा भन्छौँ त्यसमा हामीले मेगा भनेर रेन्ज स्टार्ट गरेका छौँ र त्यसको स्याम्पल पनि बाहिर डिस्प्ले भएको छ। त्यसमा हाम्रो चारवटा रेन्ज छ, भिग्नेट, कस्मो, अपोलो, आर्य। त्यो सँगै हामी प्लाई, ढोका, रड, सिमेन्ट, जीआई फिटिङ्स लगायत लगभग 400 प्लस आइटम्समा हामी डिल गर्छौँ। अब हाम्रो नेटवर्क भनेको झापा, इलाम, पाँचथर, मोरङ, सुनसरीमा रहेको छ र त्यसका साथै हामी हाम्रा देशका राजधानी काठमाडौँमा पनि प्रोजेक्ट बेस्ड सप्लाईमा काम गर्छौँ। र आजको मितिमा हाम्रो नेटवर्क भनेको 350 प्लस डिलर्सको नेटवर्क हो र त्यो सबै भनेको हजुरहरूको साथ सहयोगले गर्दा मात्रै हामी यो गर्न सफल भएका छौँ। र आजको जुन यो विशेष कार्यक्रम छ त्यसमा हामीले स्पेसिफिक डल्फिनको कुरो गर्ने हो भने हामीसँग भएको नेटवर्कमा आजको मितिमा 135 जना जति डिलरहरू पूर्ण रूपले हामीसँग जोडिसकेका छौँ र थप आगामी आर्थिक वर्षमा लगभग 25 देखि 30 जना पार्टीहरूले अथवा हाम्रा डिलर साथीहरूले थप जोडिने प्रतिबद्धता जनाइसकेका छौँ। र हामीले या हामी डल्फिनसँग आबद्ध भएको अवधि भनेको 10 महिना भएको छ र 10 महिनाको अवधिमा हामीले जुन हिसाबले डल्फिनलाई लान सकेका छौँ या अथवा डल्फिन जुन मुकाममा पुगेको छ त्यो हामी सबैको लागि एउटा ठुलो गर्वको कुरा हो। र त्यो गर्व भनेको डल्फिन ब्रान्डले बोक्ने होइन, हामी सबै डिलरहरूले त्यो कुरा बोक्ने हो, किनकि त्यही हजुरहरूकै साथ र सहयोगले गर्दा डल्फिन एउटा सर्टेन मुकाममा पुग्न सकेका छौँ कि हामी यता भेला भएर डल्फिनको बारेमा कुरा गर्न पाएका छौँ। त्यसको लागि फेरि पनि धन्यवाद। र डल्फिन आजको मितिमा कसैले घर बनाउँदाखेरि उहाँले पाइप फिटिङ्स भन्दा पनि हजुरहरूको माझ आएर एउटा विश्वास किन्ने हो, एउटा गुणस्तर किन्ने हो कि मैले घरमा लगाएको प्रोडक्ट चाहिँ राम्रो छ। अब त्यो मैले गुणस्तरको कुरा गर्ने हो भने नेपालको 5 स्टार चेन जुन तपाईँको के अरे होलिडे इन भन्ने 5 स्टार चेन छ, जसको 5वटा नेपालमा प्रपर्टिजहरू छन्, एउटा रिसेन्ट तपाईँको धुलाबारीमा आउँदैछ, त्यसमा पनि हाम्रो प्रोडक्ट अप्रुभ भइसकेको छ। र नेक्स्ट तपाईँको झापामै आउँदै गरेको 5 स्टार प्रपर्टी इस्टर्न सोल्टी, त्यसमा पनि हामी सकारात्मक कन्भर्सेसनमा छौँ र होपफुली त्यहाँ पनि हाम्रो काम हुन्छ। त्यो भन्दै गर्दा मैले के भन्न चाहेँ भन्दा आजको जुन एक्सेप्टेन्स आएको छ त्यो सबै हजुरहरूले नै गर्दा हो। र यही भन्दै मैले फेरि पनि यहाँ आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र हजुरहरूले जसरी हामीलाई साथ सहयोग र माया दिनुभएको छ त्यही तरिकाको साथ सहयोग अगाडि पनि हामी पाउँछौँ, आगामी दिनहरूमा हामी त्यही खालको माया पाउँछौँ भन्दै मैले आफ्नो कुराहरू टुङ्ग्याउन चाहेँ। धन्यवाद।
मेगा ग्लोबल हार्डवेयरका सञ्चालक रजत सायवाला सरज्यूलाई पक्कै पनि उहाँको कुरा, उहाँको विषयवस्तुहरूलाई यहाँहरूले बुझ्नु नै भयो भन्ने मैले आशा गरेँ। र शिवाकोटी हार्डवेयर, सो सबैजना डिनर गरेर मात्रै हामी छुट्नेछौँ। हामीसँग अझै कार्यक्रमको सेगमेन्टहरू बाँकी नै छ।
वो शराबी क्या शराबी जो नशे में ना रहे। वो शराबी क्या शराबी जो नशे में ना रहे। वो शराबी।
पनि कोही हुनुहुन्छ भने अगाडि आएर टोकन अफ लभ।
विकास अग्रवाल झापा बजार।
राधाश्री, त्यस्तै गरेर विकास अग्रवाल झापा बजारबाट, हार्डवेयर कालीस्थानबाट, राधाश्री हार्डवेयर कालीस्थानबाट, शिव भगवती आइरन बिर्तामोडबाट कृपया आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु होला स्टेजसम्म आएर। माधव गौतमजी, माधव गौतमजी कृपया स्टेजसम्म आएर आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु होला। माधव गौतमजी। त्यस्तै गरेर नीलकण्ठ हार्डवेयरबाट कोही प्रतिनिधि आउनुभएको छ भने आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु होला स्टेजसम्म आएर। हाम्रो मिडिया पार्टनरहरूलाई पनि हामी सम्मान गर्दैछौँ। अर्को नाम हाम्रो डिलरको नाम रहेको छ खनाल ट्रेड एन्ड सप्लायर्स, नाम छुट्नु भएको छ सायद। कोही यदि नाम छुट्नु भएको छ भने अगाडि आएर जानकारी गराइदिनु होला स्टेजसम्म आएर। र आजको यो कार्यक्रम हाम्रो डल्फिन पोलिप्लास्ट इन्डस्ट्रिज प्राइभेट लिमिटेडले आयोजना गरेको डिलर्स मिटमा सहभागी हुनुहुने सम्पूर्ण सहभागीहरूलाई, महानुभावहरूलाई, जति पनि डिलर्सहरू हुनुहुन्छ, डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ र हाम्रो बिजनेस पार्टनरहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हामी एकदमै आभार धन्यवाद ज्ञापन गर्दछौँ, आभार प्रकट गर्दछौँ। र अबको बाँकी समय, बाँकी पल पनि तपाईँहरूको र हाम्रो सहयात्रा अगाडि बढ्नेछ, यो कामना गर्न चाहन्छु। र हाम्रो आत्मीयपन र हाम्रो यो व्यावसायिक सम्बन्धलाई मात्रै नभएर यसलाई हामीले दीर्घकालीन रूपमा यो सम्बन्धलाई कायम पक्कै पनि राख्नेछौँ। सबैजनाबाट मैले यो आशा राखेकी छु। र अब भने औपचारिक कार्यक्रमको अन्तिम क्षणमा हामी आइसकेका छौँ र मलाई पनि आज होस्टको लागि जिम्मेवारी दिएको समय र मलाई विश्वास गरेर आजको कार्यक्रम सञ्चालन गर्नको लागि विश्वास गरेर मलाई जिम्मेवारी दिनुभएको छ। यसको लागि डल्फिन पोलिप्लास्ट इन्डस्ट्रिज कम्पनीलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु यो सुनौलो अवसरको लागि। र यो कार्यक्रम अवधिभर, औपचारिक कार्यक्रम अवधिभर मेरो तर्फबाट जे जति पनि टुटफुट हुन गएकोमा, त्रुटिहरू हुन गएकोमा म क्षमा प्रार्थी छु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब कार्यक्रमलाई अन्त्य गरिदिनु हुनको लागि डल्फिन पोलिप्लास्ट कम्पनीका senior sales officer mister Sajan Bedari सरलाई म स्टेजमा आमन्त्रण गर्दै म पनि यो सुनौलो पलबाट यस स्टेजबाट बिदा हुन चाहन्छु, ओझेल पर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद, नमन, धन्यवाद। Thank you so much.
समय निकालेर यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु र साथै यहाँहरूले आफ्नो डिनर, स्न्याक्सहरू, ककटेलहरू मजाले लिनुहोला। यति भन्दै यो कार्यक्रम औपचारिक रूपमा हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।
मेरो परिचय पाथिभरा टेढा सुरुङ्गा पदम सेलवाल बोलिरहेको छु।
हजुर, विशेष गरी यो डल्फिनको पाइप होइन, किन किन रोज्ने?
हजुर, डल्फिनको पाइप चाहिँ बजारमा सस्तो, सुलभ, 50 वर्ष ग्यारेन्टी भएको, एकदम राम्रो, उपभोक्ताले पनि एकदम सरल मूल्यमा पाउने भएकाले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम उपभोक्ताले रोजिरहेको छ।
यहाँ त विक्रेता हुनुहुन्छ होइन, जस्तो आउने कस्टमरहरूले चाहिँ यो पाइप नै किन माग्छन् बताइदिनुहोस् न।
हजुर, यो पाइपको कारण नै त्यही हो, एकदम चिज पनि राम्रो, सस्तो पनि, 50 वर्ष ग्यारेन्टी भएको भनेपछि उपभोक्ताहरूले चाहिँ सहजै लानुहुन्छ। र
विशेष गरी जस्तो कम्पनीले दिने सेवा सुविधा होइन, समयमा डेलिभरी, समयमा माग गरे अनुसार कम्पनीले पुर्याएको छ या छैन, कम्पनीको सहजतालाई चाहिँ कसरी लिनुहुन्छ?
कम्पनीले अहिलेसम्म कुनै सामानको सर्ट गराएको छैन। जति पनि सामानहरू उहाँहरूले टाइममा दिनुभएको छ, एकदम खुसी छौँ हामी, ढुक्कसँगले हामी बेचिरहेका छौँ। कस्टमरलाई पनि हामीले एकदम सन्तुष्ट बनाएका छौँ।
नमस्कार, म पङ्कज मण्डल, एमएनसी हार्डवेयर मदरगाछ, झापा गाउँपालिका।
हजुर, हजुर, यो विशेष गरी यो डल्फिनको होइन युपिभिसी र सिपिभिसी पाइप नै किन रोज्ने?
साथबाट। हजुर हजुर। अब सर मैले विगत एक वर्षदेखि यो बेचिरहेको छु होइन। अहिलेसम्म सबै यसको क्वालिटी र मान्छेहरू बिचमा यो पुर्याउँदाखेरि सबैलाई सेटिस्फाई हुनुभएको छ होइन, र यसको क्वालिटी राम्रो छ होइन, र कम्पनीबाट सर्भिस र यसको सुविधा जुन छ होइन, टाइममा डेलिभरी र प्राइस रिजनेबल छ होइन, त्यसले गर्दाखेरि रोज्नुपर्ने कुरा चाहिँ यो हो।
जस्तो तपाईँहरूको पसलमा भनौँ न हार्डवेयरमा धेरै किसिमका पाइपहरू तपाईँले बिक्रीमा राख्नु भएको छ, ग्राहकले चाहिँ यो पाइप नै देखाउने बित्तिकै किन रोज्छ?
हजुर हजुर हजुर। एक त यसको फिटिङ सामानहरू होइन सबै एभाइलेबल छन् होइन, हामीले अर्को कम्पनी दुईवटा तिनवटा कम्पनी मिलाउनु परिरहेको छैन होइन, र यसको फिटिङ सामानहरू र अर्को यसको ब्रासहरू एकदम राम्रो छन्, त्यसले गर्दा मन पराइरहेको छन्। हजुर।
नमस्कार, मेरो नाम सुदीप बुढाथोकी, कबिर ट्रेडिङ दमकबाट डल्फिन डिस्ट्रिब्युटरको नाताले यहाँ प्रोग्राममा आइपुगेको छु।
हजुर, विशेष गरी बजारमा आएको यो डल्फिन कम्पनी नै किन रोज्ने?
डल्फिनमा यस्तो छ हजुरको, अब डल्फिनमा क्वालिटी होइन, तपाईँको सबै कुराले एकदम भरिपूर्ण छ र अरूको दाँजोमा डल्फिनलाई पनि यसै पनि क्वालिटीको माध्यममा धेरै नै इम्प्रेसिभ छ। त्यो भएको कारणले गर्दा पनि डल्फिन नै रोज्नु भन्ने कुरामा म चाहिँ जोडबल गर्छु।
यहाँले चाहिँ विगत लामो समयदेखि हार्डवेयर पसल सञ्चालन गरिराख्दा र आधिकारिक विक्रेता हुँदै गर्दा धेरै पाइपहरू यहाँले बिक्री गर्नुभयो होला होइन। यो तुलनामा डल्फिनले जुन ल्याएको कम्पनीले दिएको सेवा सुविधामा के फरक अन्तर पाउनुहुन्छ र डल्फिनलाई के सुझाव दिन चाहनुहुन्छ?
म अहिले बेचिरहेको कुरामा डल्फिन बेच्दै गर्दाखेरि डल्फिनमा जे पनि अरूभन्दा अलिकति एक्स्ट्रा अर्डिनरी गरिरहनु भएको छ। उहाँहरूले यसरी नै विविध प्रोग्रामहरू गरेर हामी सम्पूर्ण हामी डिस्ट्रिब्युटर भएको नाताले हाम्रा डिलरहरू जतिलाई सबैलाई यसरी नै प्रोग्रामहरू गर्दै र तपाईँको सबै कुरामा अगाडि बढाउँदै जाँदै गर्दाखेरि राम्रै गरिरहनु भएको छ। जहाँसम्म अझै पनि अब अरू अरू प्रोग्रामहरू, अरू इभेन्टहरू पनि गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
विशेष गरी अन्तर्राष्ट्रिय स्तरका पाइपहरू पनि नेपालमा आइराखेका छन्, भारतदेखि लिएर अन्य राष्ट्रका पाइपहरू पनि आइराखेका छन्। डल्फिन कम्पनीले जुन नेपालको स्वदेशी उत्पादनलाई पनि हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने मान्यता कति राख्नुहुन्छ?
एकदम हजुर, अभियसली अब डल्फिन भनेको तपाईँको नेपालमै हाम्रो यी विराटनगरमै बनिरहेको एउटा प्रोडक्ट हो। हामीले नेपालीलाई एउटा पनि नेपालमै बनेको फ्याक्ट्रीलाई माया गरिदिनु हुन र डल्फिन भनेको एउटा नेपालको पहिचान बनाएर भोलिको दिनमा गएर हाम्रा छिमेकी राष्ट्रहरूमा पनि डल्फिनको पाइप हामीले इम्पोर्ट गर्न सक्यौँ भने हाम्रो पनि एउटा देशको लागि सबैको लागि राम्रो हुनेछ।
तपाईँ जस्तै विक्रेताहरू जस्तो नेपालभरि जो छरिएर बस्नु भएको छ उहाँहरूलाई चाहिँ के सन्देश सुनाउन चाहनुहुन्छ?
डल्फिन बेच्नुहोस्, डल्फिन राम्रो छ, डल्फिन क्वालिटीमा ट्रस्ट गर्नुहोस्। म आफू पनि डल्फिन बेचिराख्दाखेरि डल्फिनको कुराहरूमा म आफै पनि सबै कुरामा ह्याप्पी छु, खुसी छु।
हस्, thank you.
Thank you.